र बजेट अहिले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। धरान एउटा सुन्दर सुसंस्कृत सहरको रूपमा चिनारिरहेको हाम्रो धरानलाई राम्रो धरान बनाउनुलाई
मलाई लाग्छ हामी धरानका स्थानीय सरकारका सबै वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख जिरे खोर्सानी खाएका छौँ कि क्या हो, अलिक त्यसैले जोसिलो भइँदो रहेछ।
शक्ति सम्पन्न स्थानीय तहले आफ्नो अधिकार सँगसँगै दायित्व बुझ्नुपर्छ। म यहाँहरूलाई स्मरण त गराउन खोजेको होइन, बुझ्नु भएको छ, तर कहिलेकाहीँ कता कता भुलेको हो कि भन्ने अनुभूति भएको हुनाले।
कोका खोलाको पानीलाई चाहिँ माथि स्वारामा लगेर लिफ्टिङ गरेर त्यहाँको 213 घरलाई हामी पानी खुवाउँछौँ भन्ने एउटा सहमति हामीसँग छ। तर अब बजेट हेरियो, बजेट भनेको पैसा होला, पैसा भनेको बजेट होला। अब यो 7 लाख रुपियाँले 213 घरलाई के त्यो आन्दोलनलाई त्यहाँको स्थानीयवासीलाई मुख बुझ पार्न खोजेको हो र?
गर्ने व्यक्तित्वहरूको आवश्यकतालाई मध्यनजर गर्दै यो जुन हाम्रो स्वरूप मार्ग छ त्यो मार्गबाट चाहिँ
कर नबढाउने बढाउने हो, तर कर किन बढाउने, कसरी बढाउने, कहिले बढाउने भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। कमसेकम एउटा आर्थिक वर्ष।
यस उपमहानगरपालिकाको 15औं नगरसभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित रहनुहुने प्रदेशका माननीयज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको तर्फबाट मन्तव्य राखिदिनका लागि म सर्वप्रथम प्रदेशसभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई समय उपलब्ध गराउँदछु।
आजको यस धरान उपमहानगरपालिकाको 15औं नगरसभाका नगर अध्यक्ष धरान नगर प्रमुखज्यू, कोशी प्रदेशका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, यहाँ यस कार्यक्रममा निमन्त्रणा गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरूमा यो सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यस धरान नगरपालिकाको 15औं नगरसभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अहिले भर्खरै हाम्रो उपप्रमुखज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यो आजको यो धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गरिराख्नु भएको छ, त्यसको लागि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र यो धरान उपमहानगरपालिका 17 वर्ष अगाडि नगरपालिकाको रूपमा स्थापित भएको थियो र अहिले उपमहानगरपालिकामा विकसित भइरहेको छ। र अहिले यो धरान नगरलाई महानगरपालिका बनाउनुलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र बजेट अहिले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। धरान एउटा सुन्दर सुसंस्कृत सहरको रूपमा चिनारिरहेको हाम्रो धरानलाई राम्रो धरान बनाउनुलाई हामी प्रदेश, सङ्घ र स्थानीय सरकार लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने आज हामी धरानीहरू एउटा पूर्वको एउटा नमुना सहरको रूपमा चिनारी सहर, बहुजाति बहुभाषी बहुसांस्कृतिक रूपमा चिनारीको रूपमा स्थापित भएको सहर छ। हामी सबै एकजुट भएर हामीले सधैँ सद्भाव राखेर हाम्रो सहरलाई सुन्दर र शान्त विशाल सहर बनाउनु हामी जनप्रतिनिधिको रूपमा आज जनताले जिताएर हामीलाई भोट दिएर यहाँसम्म आएका छौँ। हामीले समग्र कोशी प्रदेशको विकासको लागि हामीहरूले आज हामीहरू सबै जनप्रतिनिधि मिलेर हामी मिलिजुली भएर काम गर्नुपर्छ। र आज यो बजेटको कुरा मलाई एकदमै खुसी लाग्यो। सबभन्दा पहिला हामीले मानव संरचनाको लागि बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ। स्वास्थ्य, शिक्षा, पर्यटन हरेक विधामा हामीले अहिले भर्खरै प्रस्तुत गर्नुभयो। हामी पहिला हामी आफै सकारात्मक सोचमा हिँड्छौँ अनि हामीले हाम्रो बालबालिकालाई घरबाट नै आफ्नो परिवार गार्जेनले योग ध्यानबाट नै हामीले अहिले कक्षा सञ्चालन गऱ्यौँ भने।
धरान उपमहानगरपालिकाको यो 15औं नगरसभाका अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगरका उपप्रमुख, प्रशासकीय अधिकृत, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, नगरसभाका सदस्यहरू, महाशाखा प्रमुखहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अलिक अब खुसी लागेको छ। दुईपल्टसम्म नगरसभालाई बोलाइएको थियो मलाई। वास्तवमा म धेरैपल्ट कुरेर बसेँ, आज पनि सायद हुँदैन कि भन्ने लागेर म बाहिर बाहिरै थिएँ, अलिक ढिलो आइपुगेँ। नगरसभा भएछ, मलाई खुसी लाग्यो। सर्वप्रथम त म यो नगरसभाको तपाईँहरू छलफलबाट नै यो नगरसभा बस्नु भएको छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यसो धेरै कुरा केही पनि भन्न छैन। अलिकति कस्तो लाग्छ भने धरान उपमहानगरपालिका मैले पहिले पनि भन्ने गरेको छु, यो राष्ट्रभरि त चर्चामा छँदैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत चर्चामा छ। त्यो नगरपालिकाको म एउटा स्थायी बासिन्दा बन्न पाउँदा मलाई गर्व पनि लागेको छ। तर म यो नगरपालिका धेरै ओहोरदोहोर त गरेको छैन, म सामाजिक सञ्जाल मार्फत हेर्छु, जहिले पनि यहाँ विवादै विवाद, निकास हुनको लागि, नयाँ चिज प्राप्ति गर्नको लागि एक आपसमा थोरै बहुत विवाद हुनु स्वाभाविक कुरा पनि हो। सायद मलाई लाग्छ हामी धरानका स्थानीय सरकारका सबै वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख जिरे खोर्सानी खाएका छौँ कि क्या हो, अलिक त्यसैले जोसिलो भइँदो रहेछ। हुन त खुर्सानी राम्रो भन्छ स्वास्थ्यको लागि, अकबरती राम्रो भन्छ भन्छन्। यो मात्रै मैले तपाईँहरूको चाहिँ मजाक गरेँ। प्रसङ्ग के हो भने हामी नगरमा निर्वाचित भएर आइसकेपछि चाहे दलबाट आएका हौँ या स्वतन्त्र भएर आएका हौँ, समग्र सबैको तपाईँहरूले हिजो सङ्कल्प गर्नुभएको छ नि त, धरानको विकासको लागि म लाग्नेछु, धरानलाई राम्रो बनाउनको लागि सबैसँग म सहयोग र समन्वय गरेर अगाडि बढ्नेछु। म त हेर्नुहोस्, यहाँहरू धेरैलाई के लाग्छ, तपाईँहरूले घृणा गर्नुहोस् मलाई अथवा म एउटा व्यक्तिगत कोशी प्रदेशका सभासदहरूलाई, तर हामी स्नेह गर्न चाहन्छौँ।
प्रेमपूर्वक हामी तपाईँहरूसँग हातमालो गर्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ। तपाईँहरू नकार्नुहोस्, धिक्कार्नुहोस्, फेरि पनि हामी हात मिलाउन चाहन्छौँ। अहिले म धरानको यो हरेक हिसाबले धरान उपमहानगरपालिका भए पनि यसको बजेट तुलनात्मक रूपमा अरूभन्दा कम देखिएको छ। यसलाई त वृद्धि गर्न पर्ला नि त। वृद्धि नगरिकन यहाँ भएका समस्याको समाधान त हामी गर्न सक्दैनौँ। त्यसको लागि राज्यको पुनर्संरचनापछि तीन तहको सरकार छ, सङ्घीय छ, प्रदेश छ, स्थानीय छ। स्थानीयले सकेन भने प्रदेश होला, सङ्घ होला। मैले अघि पनि भने, हामी तपाईँहरूसँग अँगालो मार्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ प्रेमपूर्वक यहाँको समस्या समाधान गर्नको लागि। तर त्यो वातावरण मलाई चाहिँ त्यति धेरै बने जस्तो लागेको छैन। अहिले पनि म भन्न चाहन्छु, बिग्रिएको केही पनि छैन, समय अझै बाँकी छ। हामीले गर्न चाह्यौँ भने धेरै समय लाग्दैन। पहिलो समस्या धरानको खानेपानी समस्या सबैलाई थाहा छ, हाहाकार छ। यो खानेपानी समस्याको अभियन्ताको रूपमा नगर प्रमुख हुनुहुन्छ नि। दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि कोशी र तम्बर हामीले नसकौला, महँगो पर्ला, तर हामीले प्रदेश सरकार मार्फत अघिल्लो वर्षको बजेटमा 4 करोड रुपियाँ विनियोजन भएको छ, काम पनि भइरहेको छ। फेरि 81-82 को बजेटमा 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागौँ, तर तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि प्रदेश सरकारबाट आएको बजेटलाई कार्यान्वयन गर्नको लागि सबै लाग्नुपर्छ। यो प्रदेश सरकारको बजेट कुनै व्यक्तिले ल्याएको होइन। यहाँ त के गरिन्छ भने हामी एउटा व्यक्ति चर्चामा आएर परिचित भएर समग्र धरान विकास हुन्छ भने मानौँ त पनि मानौँ, तर होइन, हामीले सिङ्गो धरानेको मुहारलाई खुसी पार्नुपर्छ। त्यसको लागि सबै तहको सरकारसँग या सबै धरानका उन्नति र प्रगति चाहने अभियन्ताहरूसँग, नागरिक समाजसँग हाते मिलाएर अगाडि बढौँ। फेरि पनि म भन्छु, धरान श्रमदान संस्कृतिको लागि निकै चर्चामा पनि छ, तर एउटा अझै पनि अर्को कुरा गर्न बाँकी छ, त्यो भनेको सहकार्य र समन्वयको संस्कृतिको लागि प्रदेशका हामी सभासदहरू यहाँहरूसँग हातेमालो गर्न चाहन्छु। आउनुहोस्, आजैदेखि हामी सहकार्य गरेर अगाडि बढौँ। त्यो चाहिँ विशुद्ध धरानी जनताको लागि अथवा धरानको उन्नति र प्रगतिको लागि म यहाँहरूको बिचमा यही नगरसभामा सम्बोधन गरिरहँदा यो मेरो चाहनालाई राख्न चाहन्छु। यदि तपाईँहरू हामीसँग सहकार्य गर्नुहुन्छ भने धरानको विकासको लागि अझ धेरै कुरा प्राप्त गर्न सकिन्छ। समय छोटो छ, म यिनै कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धरान उपमहानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको यो बैठकका आदरणीय अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सदस्यज्यूहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै यो सभा धरानको उन्नति, प्रगति र समृद्धिको लागि कोसे ढुङ्गा बनोस्, सफलताको शुभकामना व्यक्त गर्छु। हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ र हाम्रो सङ्घीयता विश्वका सायदै कमै मुलुकमा अपनाइएको सङ्घीयता हो। अर्थात् स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाइएको छ। यसको अर्थ एउटा भनाइ, थिङ्क ग्लोबल्ली एक लोकल्ली, अथवा हामीले काम स्थानीय तहमै गर्नुपर्छ र स्थानीय जनताको प्रत्यक्ष छुने प्रत्यक्ष भेट्ने, अगाडि आम्ने सामने गर्ने सरकार स्थानीय सरकार हो भन्ने मान्यताले नेपालको संविधानले यो सरकारको परिकल्पना गरेको छ र यसका अधिकारहरू, कर्तव्यहरू लगायतका विविध विषयमा नेपालको संविधानले विभिन्न भागहरूमा र अनुसूचीमा समेत व्यवस्था गरेको छ। मैले यो सन्दर्भ किन कुरा गरिरहेको छु भने अहिलेसम्म बनेका नेपालका कुनै पनि संविधानले स्थानीय तहको अधिकार यति प्रष्ट ढङ्गले उल्लेख गरेको थिएन। त्यसै गरी प्रदेश सङ्घीय संसदले स्थानीय सरकार सञ्चालन ऐन भनेर यसलाई सरकारको भूमिका दिएको छ। यद्यपि स्थानीय सरकारका तिनटै अङ्ग यहाँ रहेका छन्, कार्यपालिका आफै छ, व्यवस्थापिका आफै छ, न्यायपालिका आफै छ। यति धेरै शक्तिशाली, शक्ति सम्पन्न स्थानीय तहले आफ्नो अधिकार सँगसँगै दायित्व बुझ्नुपर्छ। म यहाँहरूलाई स्मरण त गराउन खोजेको होइन, बुझ्नु भएको छ, तर कहिलेकाहीँ कता कता भुलेको हो कि भन्ने अनुभूति भएको हुनाले झकझकाउन मात्रै खोजेको, फेरि यहाँ आएर पुरै पाठ पो पढाउन थाल्यो नभन्नु होला। र यसका केही सीमाहरू पनि छन्, ती सीमाहरू हामीले केही नागेको हो कि भन्ने अनुभूति भएको छ। मैले यो धेरै कुरा यसमा कोट्याउन चाहिनँ, यहाँहरूले आफै बुझ्नु भएको छ। त्यसै गरी प्रदेश सभाले स्थानीय तह सम्बन्धी विशेषतः लक्षित गरेर तिनटा ऐनहरू चाहिँ स्थानीय गाउँपालिका तथा नगरपालिका केन्द्रित भएर नै ऐन बनाएको छ। फेरि नगरपालिका भन्नाले उपमहानगर महानगरपालिका त छैन रहेछ भन्नु होला, किनभने परिभाषामा नगरपालिका भन्नाले महानगरपालिका उपमहानगरपालिका समेत जनिने भएको हुनाले मैले यो कुरा भनिरहेको छु। र यसमा जो हामी सभा गरिरहेका छौँ त्यो गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 प्रदेशले बनाएको छ, जुन अघि यहाँ नगर प्रमुख के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतले के गर्न हुने के गर्न हुने, मैले यो किन भनिराखेको छु भने वास्तवमा विगतमा र अहिले पनि कतिपय स्थानीय तहमा परम्परागतै हिसाबले प्रमुख अतिथि बोलाउने, भाषण भूषण गर्ने, उ गर्ने चलन छ। तर हाम्रो ऐनले त्यो परिकल्पना गरेको छैन। जसरी सङ्घीय संसद चल्छ, जसरी प्रदेशको संसद चल्छ, त्यसरी नै यो पनि संसद हो। आज तपाईँहरू सांसद भएर यहाँ काम गरिराख्नु भएको छ, त्यसरी चलोस् भनेर त्यो विधि प्रदेशको ऐनमा छ। त्यसै गरी यस गाउँ तथा नगरसभाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। ऐनहरू त्यसको कार्यान्वयन र प्रक्रियाका बारेमा विभिन्न जिल्लाहरूमा र विभिन्न स्थानीय तहहरूमा छलफलमा सहभागी भएको छु र त्यो हुने क्रममा हामीलाई केही पृष्ठपोषणहरू, सुझावहरू पनि प्राप्त भएका छन्, जुन सुझावहरू यहाँहरूबाट पनि केही मैले प्राप्त गरेको छु। विशेष गरेर सभा सञ्चालन सम्बन्धी कुरामा अलिकति सभालाई फुतलो बनाउन खोजिएको हो कि भन्ने ढङ्गले कुरा आएको छ। त्यसै गरी सेवा सुविधा सम्बन्धी ऐनमा समयानुकूल त्यसलाई संशोधन परिमार्जन गर्नुपर्छ कि भन्ने आएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन यद्यपि सरकारले टेबल गरेको भन्दा झन्डै 85-86 वटा संशोधन गरेर जसको लागि बनेको ऐन हो, विशेष गरेर कर्मचारी स्थानीय सरकारी सेवाको गठन भनेको स्थानीय तहमा काम गर्ने कर्मचारीको सन्दर्भमा बनेको ऐन, उनीहरूको ऐन, उनीहरूको त्यहाँ भावना झल्कियोस् भन्ने भावनाले हामीले छलफल गऱ्यौँ, धेरै संशोधन। तैपनि त्यसमा कतिपय कुराहरू अपुग भएको, विशेष गरेर करार लगायतका अस्थायी कर्मचारीहरूको बारेमा पर्याप्त सम्बोधन नभएको भन्ने जिज्ञासा, गुनासा र सुझावहरू प्राप्त भएका छन्। मैले भन्नै पर्छ यसका बारेमा म एउटा विधायन समितिको सदस्यको हैसियतले ती कुराहरू प्रदेश सभामा, विधायन समितिमा र आन्तरिक मामिला मन्त्रालयमा म यसलाई अगाडि पहल गर्नेछु, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी विधायक हौँ, मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रो पहिलो भूमिका विधायक हो। विधायक हुनुको नाताले सबभन्दा पहिले हामी विधि बनाउँछौँ, सँगसँगै हाम्रो जस्तो मुलुकको सन्दर्भमा हामीले विकास निर्माण लगायतका जनताका समस्याहरू, जनजीविकाका कुराहरू पनि उठाउनु नै पर्ने हुन्छ। त्यसकारण यहाँहरू भन्नुहोला, यहाँ त भन्छ, तर अहिलेसम्म बजेटमा प्रदेशले केही पनि सम्बोधन गरेका छैन। हामीलाई पनि झट्ट त्यस्तै लाग्छ। यहाँ अलिकति बुझ्नुपर्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, हामीलाई अनि अर्को लाग्छ फेरि हाम्रै आफ्नै ठाउँको मन्त्री थिए, अर्थमन्त्री थिए, प्रधानमन्त्री थिए, हाम्रो पालिकालाई चाहिँ बजेट अलिक किन कम भयो, अनुदान किन कम भयो भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो नीतिमा केही कमी कमजोरी छ। अधिकार र जिम्मेवारी धेरै स्थानीय र प्रदेशलाई दिएको छ, तर प्राकृतिक स्रोत तथा वित्तीय आयोगले के गर्छ भने कुल राजस्व तथा आम्दानीको 70% केन्द्रमा राखेर 30% प्रदेश र स्थानीयलाई, त्यसमा 15 स्थानीयलाई र 15 प्रदेशलाई। अनि त्यो बजेटको सीमितताको कारणले यहाँ पनि समस्या भइरहेको छ, प्रदेशलाई पनि समस्या भइरहेछ। र त्यस सँगसँगै तपाईँहरूले सुन्नु भएको छ, 75-76 आर्थिक वर्षमा प्रदेश सरकारले 46 अरबको बजेट विनियोजन गरेको थियो। अहिले मुस्किलले घाटा बजेटसहित 35 अरबमा साँगुरिएको छ। अरू सबै कुरा बढ्छ तर प्रदेशको यो स्थिति छ। तर यसको मतलब मैले फेरि निराशाको कुरा मात्रै गरिरहेको छैन, निराश मात्रै हुनु हुँदैन, सम्भावनाहरू धेरै छन्। हामीले सकेसम्म यो आर्थिक वर्षसम्ममा विगतका दायित्वहरू सकेर नयाँ ढङ्गले अगाडि बढ्ने जमर्को गरेका छौँ। त्यसै अनुसार कृषि, पशु लगायत पर्यटनका विधामा धेरै कार्यक्रमहरू छ। यहाँ मैले अनुरोध गर्नै पर्छ, हामी धरानको अत्यन्तै फरक फरक ढङ्गको पढाइ हुने कुनै ठाउँ छ भने धरान हो, तर त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा गर्ने हो भने त्यो गर्न सकिरहेका छैनौँ। सांस्कृतिक हिसाबले भन्ने हो भने कोष संस्कृति र किराँत संस्कृति कोशी प्रदेश बाहेक अरू ठाउँमा छ, अलिअलि होला, त्यसलाई हामीले क्यास गर्नु, त्यसको पनि केन्द्र भाग किराँत संस्कृतिको त धरान हो। त्यसले यी पर्यटनका सम्भावनाहरूले हामीले अगाडि बढाउनुपर्छ र प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्ष भनेको छ। त्यसकारण हामीले पनि त्यसमा होस्टेमा हैँसे गर्दै हामीले पनि त्यसलाई हाम्रो पक्षमा, धरानको पक्षमा कति उपयोग गर्न सक्छौँ त्यो प्रयत्न गर्नुपर्छ। त्यसै गरी अघि पनि खानेपानीको कुरा उठ्यो, हामीले सुरुदेखि नै भन्दै गरेका छौँ कि तात्कालिक र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्कालिक योजना अनुसार प्रदेश सरकारले केही बजेट विनियोजन भएको छ, तपाईँहरूलाई खुल्दुली लागिसकेको छ, त्यो 4 करोड कहाँ गयो होला? पक्कै पनि लाग्नुपर्छ, प्रश्न उठाउनुपर्छ। गत वर्ष, गत आर्थिक वर्षमा विनियोजन भएको 4 करोड मध्ये यद्यपि कार्यान्वयनकर्ता हामी सभासद होइनौँ, डिभिजनले गर्छ, तर पनि हामी सूचना राख्छौँ। त्यसमध्येको 1 करोड 52 लाखको हाराहारीमा 3वटा डिप बोरिङको लागि बजेट विनियोजन भएकोमा ठेकदारले काम गरिरहेछ, अरू केही पाइप किन्नेको लागि टेन्डर भएको छ, तर यो वर्ष त्यसलाई चाँडै सकेसम्म पहिलो चौमासिकमा यो सिस्टममा जोड्ने प्रयत्न भएको छ। अर्को कुरा हामीले ध्यान दिनै पर्ने कुरा, हामी पहिले पहिले बजेट परेपछि मक्खै हुन्थ्यौँ, अचेल चाहिँ कस्तो लाग्न थालेको छ भने बजेट पऱ्यो भने मात्रै पनि मक्ख हुन नहुने रहेछ। कार्यान्वयन कति हुन्छ, ठेकदारले कति काम गर्छ, किनभने धरानमै रहेका केही बहुवर्षीय योजनाहरू जुन धरानको समृद्धिको आधार बन्न सक्थे, जस्तो धरान हर्दिया सडक, सर्दो करिडोर लगायतका कामहरू ठेकदारले समयमा नगरिदिँदा हामी लाई अप्ठ्यारो परिरहेछ अथवा त्यसको परिणाम आइरहेछ। खानेपानीको सन्दर्भमा डिप बोरिङमा केही ढिलाइ भइरहेको छ। यहाँहरूले पनि घच्घच्याउनु होला, हामी त घचघच्याइरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ धरानको समृद्धिसँग जोडिने, धरानको पर्यटनसँग जोडिने यो कोशी हाइवेको तरा र सेउती पुल 5.3 किलोमिटर खण्ड अहिले पनि जस्ताको त्यस्तै छ। हामीले त्यसलाई यति धेरै घचघच्यायौँ, अब कसरी अगाडि बढ्नुपर्ने तपाईँ हामी सल्लाह गर्नुपर्ने। मैले भन्न खोजेको के हो भने कतिपय सन्दर्भमा बजेटको अभावले विकास निर्माण भइरहेका छैनन्, कतिपय सन्दर्भमा बजेट पर्याप्त भएर पनि कार्यान्वयनमा ठेकदारको लापरवाही लगायतका कारणले कामहरू अगाडि बढ्न सकेका छैनन्। यसमा हामी सबै हातेमालो गरेर अगाडि बढ्यौँ भने केही सम्भावनाहरू छ। हो, हामी विभिन्न राजनीतिक दल, आस्था, स्वतन्त्र विभिन्न ढङ्गले निर्वाचित भएका छौँ, तर सबैको मूल नारा, मूल ध्येय, मूल इच्छा धरानको समृद्धि नै हो। यसमा मलाई लाग्छ कोही कसैप्रति शङ्का गर्नु पर्दैन। यति हो, त्यसको वे फरक फरक देखेका हुँला, तर पनि गन्तव्य हाम्रो समृद्धि नै हो। त्यसकारण एक अर्कामा हातेमालो गरेर समन्वय गरेर अगाडि बढ्यौँ भने केही सम्भव छ। र अलिकति मैले अनर्थ लाग्दैन, यहाँहरूको अधिकारमा हस्तक्षेप गरे जस्तो लाग्दैन भने फेरि पनि मैले भन्नुपर्छ, नगरसभामा अलिक पर्याप्त छलफल भएको भए यसको आवधिक योजना निर्माण लगायतका विधिका कुराहरूमा पर्याप्त छलफल भएको भए त्यसमा सभासदहरूमा अपनत्व हुने, त्यसको कार्यान्वयनमा समान बुझाइ, एकीकृत बुझाइ भएर कार्यान्वयनमा समस्या नहुने हुन्थ्यो। यसमा कतै कहीँ हामी सबै चुकेका होला, त्यसमा मैले पनि जिम्मा लिनु पर्ला कति भाग। त्यसकारण आगामी दिनहरूमा यस्ता कुराहरूको सिकाइबाट समयमै यी कामहरू अगाडि बढायौँ भने नगरसभा साँच्चै नै हाम्रो संविधानले परिकल्पना गरेको तिनै तहको सरकार मध्येको आधारभूत तहको जनताले भेट्ने, छुने, संवाद गर्न सक्ने सरकार र तिनै त्यहाँभित्रका पनि तिनटै अङ्ग त्यति नै क्रियाशील हुने कानुन बनाउनेदेखि लिएर त्यसको कार्यान्वयनदेखि लिएर त्यसको सम्परीक्षण गर्नेसम्म आफैमा अधिकार यो कहीँ पनि छैन, न सङ्घलाई छ न प्रदेशलाई छ, तर त्यति अधिकार यहाँ छ। यो अधिकार बुझेर त्यसमा अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ। हामी यो नगरसभा मार्फत धरानलाई समृद्ध बनाउन र सदियौँदेखि कायम रहेको राजनीतिक, जातीय, धार्मिक सहिष्णुता अझ कायम गर्न, सद्भाव कायम गर्न, एकाकार भएर अगाडि बढ्न हामी सन्देश दियौँ।
आज 15औं नगरसभा अधिवेशनका सम्मानीय सभाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रज्यूहरू, अब मैले धेरै लामो बोलिनँ।
यो यसमा।
म अहिलेसम्म जति पनि प्रसङ्गहरू उठे यो खानेपानीसँगै जोडियो र म सिधै त्यही विषयमा म गएँ र म जेठ 5 गतेलाई सम्झेँ। मैले जेठ 5 गते भन्ने बित्तिकै कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, तर जेठ 5 गतेको तपसिलका मानिसहरू यहीँ हुनुहुन्छ। मतलब जुन कोका खानेपानी दोस्रो भाग जुन योजना हुँदाखेरि हामीले कोका खोला श्रमदान स्थलमै आन्दोलन त नभनौँ, किनकि हामीलाई पनि त्यो क्षेत्रको म स्थानीयवासी, म वडा सदस्य रामबहादुर राई। अब त्यो कोका खोलाको पानी हामीले यहाँ धानमा पानी नपाएका मान्छेहरूले नखाओस् भनेर त्यो आन्दोलन अथवा हामीले उहाँलाई छेक्न गएका थिएनौँ। त्यो पानीमा हामीले पनि त अलिक केही राहत पाउनुपर्छ अथवा त्यो पानी जङ्गल भनेको त्यो हाम्रो क्षेत्रभित्रको त्यो वन जङ्गल भनेको हामीले चाहिँ दर्ता गरेको ब्लक नम्बर अनि हामीसँग प्रमाण जिपिएसै हामीसँग छ। हो, त्यो हाम्रो घुरेनको पानी लाँदै गर्दाखेरि कमसेकम हामीलाई पनि त त्यो पानी भएको भए हुन्थ्यो भन्ने हाम्रो गुनासो हो। तर त्यो पानीलाई जुन यहाँ ल्याउँदाखेरि दुई दुई पटक ल्याउँदाखेरि पनि हामीलाई सुनवाई भएन, समन्वयकारी भूमिका भएन, ठाडै गएर अब त्यो पानीलाई पाइप गाड्ने काम गरियो। त त्यो विषय भनेको त मैले एक्लैले उठाएको होइन नि त। हामी 213 घर छौँ जुन त्यो क्षेत्रभित्रको मानिसहरू, र 213 घरले हाम्रो खानेपानीको सिस्टम के छ भने 5 युनिट बराबर हामी 300 रुपियाँ तिर्छौँ। तपाईँको 6 युनिट भएको खण्डमा 600, त्यसो गर्दाखेरि हामीले 1600 1700 मासिक पैसा तिर्नुपर्छ। र त्यो विषयमा हामीले कुरा राख्दाखेरि त्यहाँ केही अब थोरै केही अब भनाभन भयो है, त्यो पृष्ठभूमि नकोट्याउँ है, नकोट्याउँ, सिद्धियो त्यो कुरो। तर हामीले त्यसमा अब 3 बुँदे सहमति गरेका थियौँ। अब सहमतिको त्यो तपसिलका व्यक्तिहरू अन्य सबै हुनुहुन्छ, सबै कुरा नगरौँ।
तर त्यसमा केही सहमतिको यहाँ कागजहरू पनि छन् मसँग होइन, र ठिकै छ। स्वारा खाने पानीलाई हामी डिपिआर गर्छौँ अथवा कोका खोलाको पानीलाई चाहिँ माथि स्वारामा लगेर लिफ्टिङ गरेर त्यहाँको 213 घरलाई हामी पानी खुवाउँछौँ भन्ने एउटा सहमति हामीसँग छ। तर अब बजेट हेरियो, बजेट भनेको पैसा होला, पैसा भनेको बजेट होला। अब यो 7 लाख रुपियाँले 213 घरलाई के त्यो आन्दोलनलाई त्यहाँको स्थानीयवासीलाई मुख पुजो पार्न खोजेको हो र? 7 लाख रुपियाँले के हुन्छ? कम्तीमा पनि अहिले जुन कोकाबाट आइरहेको दुईटा पाइपको आधा पैसा त दिनुहोस् न कम्तीमा पनि। यो 7 लाख रुपियाँ पैसा कसरी देखाउने हामीले? र यी कुरालाई म आज नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु र मेरो कुरा यति नै हो। धन्यवाद।
सभाध्यक्षज्यू, कोशी प्रदेशका मान्यज्यूहरू, धरान उपमहानगर नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, साथै विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विषय वडाका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका महाशाखाका सम्पूर्ण कर्मचारी मित्रज्यूहरूमा सर्वप्रथम म 6 नम्बर वडा कार्यालयको सदस्य राजेन्द्र नेवानीको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। विगत लामो समयदेखि धरानलाई साँच्चै नै विभिन्न हिसाबले यहाँ बसोबास गर्ने व्यक्तित्वहरूको आवश्यकतालाई मध्यनजर गर्दै यो जुन हाम्रो सोरुङ मार्ग छ, त्यो मार्गबाट चाहिँ यहाँ आउने विभिन्न जिल्लाका व्यक्तित्वहरूको आवत जावत लगायत पानी सिँचाइबाट चाहिँ साँच्चै नै धरानलाई एउटा सुन्दर नगर, समृद्धि नगर बनाउनुको निम्ति विभिन्न हामीभन्दा अग्रज व्यक्तित्वहरूले केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ समन्वय गरिकन यो आर्थिक वर्ष 2081-82को जुन केन्द्र सरकारबाट जुन सुरुङ मार्गको लागि रु 50 लाख बजेट विनियोजित भएको छ, यसलाई यो आयोजनालाई चाहिँ सम्बन्धित निकायहरूमा सम्पर्क गरेर साथै सम्बन्धित निकायमा सम्बन्धित अझै थप बजेटको माग गर्दै जति सक्दो चाँडो धरान नगरपालिकाबाट त्यस कुरामा चाहिँ प्रयत्न होस् र साँच्चै नै हामीले भोलिको दिनमा धरान नगरलाई विभिन्न जिल्लाबाट आउने पर्यटक, त्यस पछाडि यहाँ भएका विभिन्न कृषिमा भएका खेतीयोग्यमा र विशेष गरी अहिलेसम्म धरानलाई खानेपानीको जुन अभाव भएको छ त्यो कुरालाई पनि मध्यनजर गर्दै यो परिपूर्ति गर्नको निम्ति हाम्रो धरान नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू त्यसतर्फ पनि ध्यान आकर्षण गरी सम्पन्न गर्नको निम्ति म अनुरोध गर्दै हाम्रो यो धरान नगरमा विगत दुईचोटि हामीले नगरसभाको लागि प्रयत्न गऱ्यौँ। हामी नगरसभा सदस्यहरूले जुन आजको दिन यो हाम्रो ऐतिहासिक दिन हो, जुन कार्यान्वयन गर्नको निम्ति जुन यो नीति निर्माणको लागि हामीले।
सभाध्यक्ष गरिनुभएका सभाध्यक्ष महोदय एवं नगर प्रमुखज्यू, हाम्रा प्रदेशका माननीय सदस्यहरू सभासदहरू बाहिर गइसक्नुभएको छ, आदरणीय उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन स्वीकार गर्नुहोस्। मैले आर्थिक विधेयक 2081 करको विषयमा बोल्नको लागि मैले मेरो नाम दिएको थिएँ, त्यो अब अहिले मेरो नाम यहाँ आइहाल्यो। म त्यसै विषयमा त्यसैमा केन्द्रित गरेर आफ्नो धारणा राख्न चाहन्छु। मलाई थाहा छ कुनै पनि घर, गाउँ, नगर, वडा, नगर, राज्य सञ्चालन गर्नको लागि, गराउनको लागि पुँजी पहिलो र अनिवार्य वस्तु र यसका स्रोतहरू भनेको त्यो स्थानको प्राकृतिक साधन स्रोत र त्यहाँका नागरिकहरूको आर्थिक र व्यावसायिक चरित्रहरू हुन्। मैले सरस्वती यो करको विषय हेर्दाखेरि ओभरअल रूपमा म स्पेसिफिक रूपमा जान चाहन्न।
ओभरअल रूपमा हेर्दाखेरि करहरू बढेको पाएँ। यो अलिकति हतारमा करको दर बढाइयो कि बढाइएको पो हो कि भन्ने मैले बुझेको छु। कर नबढाउने बढाउने हो, तर कर किन बढाउने, कसरी बढाउने, कहिले बढाउने भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। कमसेकम एउटा आर्थिक वर्ष अर्थात् 3 वर्ष 5 वर्ष कति वर्षमा कति बढाउने त्यो त्यतिखेरको बजार अवस्थालाई हेरेर बढाउनु उपयुक्त हुन्छ होला भन्ने मैले ठानेको छु। अहिले हामी हाम्रो देशको माटोमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। प्रत्येक घरको एउटा नागरिक, एउटा मान्छे, एउटा छोरा अथवा छोरी वैदेशिक रोजगारमा गएको छैन भने त्यो घर चल्नलाई बडो गाह्रो छ। कुनै महिना विदेशबाट छोराछोरीले तलब पठाउन ढिलाइ गरे।